Hi everyone, this question was sent by one of our subscriber. So today in this video we are going to solve this question of our subscriber, and the question is two mirrors A and B are inclined at an angle theta. A ray of light incident on mirror B is deviated at 62 degree and the angle of emergence of is 20 degree. Then find the angle of inclination. Option A 79 degree, option B 59 degree, option C 50 degree and option D 40 degree. So question ले के भनेको छ, दुईटा मिरर छ ए र बी, र त्यो दुवै मिररलाई एउटा सर्टेन एङ्गल अफ इन्क्लिनेसनमा राखिएको छैन। अनि त्यहाँ एउटा मिरर बीमा एउटा रे अफ लाइट इन्सिडेन्ट गर्छ which is deviated by 62 degree and the angle of emergence is 20 degree. Then find the angle of inclination. So यो क्वेसनलाई हामी डायग्रामेटिक वेले गर्ने। सो क्वेसनमा के के इन्फर्मेसन छ त्यसलाई पहिला डायग्राममा उतारौँ हामी। सबैभन्दा पहिला दुईटा मिरर भनेको छ। अब दुईटा मिरर भनेको छ, जुन एङ्गलमा नै राखेर हुन्छ त्यो हामीलाई एङ्गल निकाल्नु नै छ, एन्सर सेम नै आउँछ हैन। त यो दुईटा मिरर लिएँ मैले, अनि एउटा यो मिरर ए यो भयो, यो मिरर बी भयो हैन। अब एउटा अर्को पेन लिन्छु। मिरर ए अनि के भनेको छ, ray of light incident on mirror B, ray of लाइटमा incident ray of light on mirror B, यो भयो हाम्रो angle of incidence and deviates at angle 62 degree and angle of emergence is 20 degree. अब यो गएर यहाँ ठोकिन्छ अनि यहाँ यो भयो हाम्रो नर्मल भयो हैन, नर्मल भयो, यो नर्मल भयो। अनि यहाँबाट इमर्ज हुन्छ, इमर्ज हुन्छ कति डिग्रीमा, यो 20 डिग्रीमा इमर्ज हुन्छ हैन, 20 डिग्रीमा इमर्ज हुन्छ। अब 20 डिग्रीमा इमर्ज भएपछि यो इमर्ज भयो भने यो 20 भयो भने यो पनि 20 हुन्छ स्नेल्स लको थ्रुमा। स्नेल्स लको कारण, स्नेल्स लले के भन्छ, angle of inclination incident and angle of reflection is same. त यो र यो एङ्गल सेम भयो। त्यसै गरी यदि यो एङ्गल अफ इन्सिडेन्स भयो भने यो पनि एङ्गल अफ इन्सिडेन्स हुन्छ बाई स्नेल्स ल, यो पनि फिक्स ठिक भयो। अब हेर्ने हो भन्दाखेरि हामीलाई के थाहा, कहिले पनि कुनै पनि नर्मल जुन हुन्छ, यो जुन नर्मल हुन्छ, पहिला होइन, पहिला हामी के निकालौँ, एङ्गल अफ इन्सिडेन्स निकालौँ होइन। त यहाँ के भन्ने छ, हाम्रो एङ्गल डेभिएसन यहाँ के दिएको छ है, डेभिएटेड एट 62 डिग्री, त डेभिएसन is equal to 180 minus 2i हो। त यहाँ डेभिएसन 62 दिएको छ, equal to 180 minus 2i, therefore I is equal to 180 minus 62 by कति भइहाल्छ हाम्रो 2 is equal to 118 by 2, यो कति भइहाल्छ 59 degree, therefore I is equal to 59। I को भ्यालु कति आयो 59, यो पनि 59 र यो पनि 59 भयो। अब हामीलाई थाहा छ कि कुनै पनि नर्मलले मिररसँग कति एङ्गल बनाउँछ 90, त यो 59 छ भने यो हामी निकालिहाल्छौँ, किनभने टोटल यो हामी यो 59 भयो अनि यो हामी निकालिहाल्छौँ किनभने यो टोटल कति छ 90 छ। त यहाँ के भइहाल्छ, यहाँ 59 यहाँ ए भनौँ न, यसलाई ए भनौँ, 59 plus A is equal to 90, त ए is equal to कति भइहाल्छ 90 माइनस 59 कति आउँछ 31 आउँछ। त यो कति भयो 31 भयो। अब यो आइसकेपछि यसरी नै यहाँ हेर्ने हो भने यो पनि नर्मल हो, त्यसले कति बनाउँछ 90, यसलाई हामी बी भनौँ। यहाँ बी भन्यो भने यो अनि यो ठिटा छ, इन्क्लाइन्ड ठिटा, त यो बीलाई निकाल्नको लागि कसरी निकाल्ने हो भन्दाखेरि यहाँ 20 plus B is equal to 90, therefore B is equal to 70 भयो। त यो कति आयो? 70 आयो। अब यो आइसक्यो र यो आइसक्यो भने हामी यो एउटा ट्रायङ्गल लिन्छौँ भने मानौ यो ट्रायङ्गल, यो ओ भयो, यो ए भयो अनि यो बी भयो भने अब in triangle AOB theta plus 70, theta plus B plus A is equal to 180 degree। अब थीटा प्लस बी को भ्यालु 70 छ, ए को भ्यालु 31 छ, is equal to 180। Therefore theta is equal to 180 minus कति भइहाल्छ? 101 भइहाल्छ। Therefore theta is equal to कति आउँछ? 79 डिग्री। देयरफोर हाम्रो जुन यो दुवै मिरर छ कतिमा? 79 डिग्रीमा इन्क्लाइन्ड छ। सो एन्सर हाम्रो के हुन्छ भन्दाखेरि 79 डिग्री इन्क्लाइन्ड हुन्छ। अब यही क्वेसन हेर्ने हो भने नेमको मोडुलमा नै दिएको छ, तर नेमको मोडुलमा रङ एन्सर दिएको छ, त्यही भएर यो क्वेसनलाई यसरी सल्भ गर्ने हो। Thank you everyone for watching अनि thank you to that subscriber who send the question। त तपाईँलाई पनि कुनै क्वेसनमा प्रब्लम छ भने त्यो तपाईँ नै सेन्ड गर्नुहोस्।